के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै 5-6 दिनको ग्याप पछि चाहिँ आज खुलेर भिडियो बनाउने मौका मिलेको छ। बिचमा धेरै अपडेटहरू छुटे होलान्, अपडेटहरू अबको अरू अरू भिडियोमा बीचबीचमा जोड्दै समावेश गर्दै जाने बाचा गर्दै जब एएनटिएफमा स्याडो भर्सेस सिपी किङको ब्याटल आउट हुन्छ त्यसपछि नेपोटिजम भयो भन्दै कमेन्ट र स्ट्याटसहरू लेख्नेको सङ्ख्या चाहिँ वात्तै बढ्न थाल्छ स्याडोको लागि। Shadow versus CP King battle out भइसके पछाडि टुकीको तर्फबाट पनि स्ट्याटस सिपी किङ चाहिँ विनर हो भन्दै नेपोटिजमको चाहिँ सङ्केत गरेर एउटा भिडियो सार्वजनिक गर्नुभएको थियो। त्यो भिडियो चाहिँ अहिले बजारमा छ्यापछ्याप्ती छ। त्यसकारणले गर्दा पनि स्याडो माथि चाहिँ आरोप लाउनेको सङ्ख्या बढेको छ भनेर धेरैजनाले गेस गरिरहनु भएको छ।
स्याडोजीको चाहिँ अलिक डिफ्रेन्ट भएर त्यत्तिकै मात्र, अरू केही छैन, तिमीहरूलाई केही भन्नु नै छैन। त्यसरी अहिले चाहिँ मैले स्याडोलाई दिएँ है।
अब जजेसहरू सुनिदिउँ न।
दुईजना मेरो प्यारो भाइहरू हो, मेरो तर्फबाट दुईजना सेलेक्टेड हो यार, दुईजना दामी सर।
मानस दाइले ऱ्याक गरिदिरहेको।
I'll just be honest है, अब यसले के के भनिरहेको छ। This is not raw bars, bro. This is ANTF, man. What the fuck, man?
ल वान मोर रन हान्नु न त।
हाम्रो जजमेन्ट अर्को अनुसार यही जजमेन्टबाट नै वाइल्ड कार्डमा चाहिँ स्याडो इन्ट्री है।
Sir, sir.
यस्तो यस्तो अचम्म नि हुँदो रहेछ होइन, अब जजहरूले गरे हो होइन, अब यस्तै हो। ल टेक केयर गाइस। एउटा मात्र पोइन्टले मैले चाहिँ एकजनालाई दिन्छु है, don't mind, एकदमै पावर पर्फर्मेन्सको हिसाबले मात्र स्याडोलाई दिन्छु।
मानस दाई कि लेजी दाई हो? लेजी दाई ल।
छे छे खतरा ब्याटल, दामी ब्याटल अफ the day है। एनर्जी दुईजनाको बबाल छ सर। चाहिँ I think I'll go with Shadow.
यो त अब डिसिजनै म्याटर गर्दैन होइन, बट म हप्पुलाई दिन्थेँ, यो म चाहिँ हप्पुलाई दिन्थेँ है यो।
गर्छ नि त।
पिकिङले चोट त लेजी दाइको एकदमै प्यारो छस् रे, त ठुलो ट्रक ढलाइदिन्छु सानो बसले। जसदाहरू मेरो हाइपिच पुरै मैदानले मेरो यसको ढलाइदिन्छु विकेट। मेरो बाट जति सिक जस्तै मानस दाइको रेस, तेरो दिमाग मुजी मोटो जस्तै लेजी दाइको पेट, तँलाई चाकचाटेर माथि जान हाकिम दाइलाई भेट। मुजी हामीसँग फ्लेक्स छ।
तर सिपी किङले आज चाहिँ खतरा गरिदियो बुझ्छस् नि, त्यसरी मेरो लागि चाहिँ आज सिपी किङ है, धेरै बोल्दिनँ।
आज सिपी किङलाई आउट पर्फर्म गरे आज एकदम। I think तिनटै बिटमा होइन, थ्री डिफ्रेन्ट फ्लोज।
सिकेश यार ब्रो, के गर्यो यार तिमीले आज? आज अलिक प्रिपेयर गरेन जस्तो छ तिमीले है सिकेश। तर यसो हेर्दाखेरि चाहिँ सिपी किङले अलिकति धेरै नै त्यो माइकमा करायो के। स्याडोको चाहिँ पहिलाको भन्दा चाहिँ लाइक हुन्छ नि अलिकति अझै कम भएको छ आज चाहिँ होइन। एक्सपेक्टेसन चाहिँ अलिकति बढी गरेर आएको भएर होला मैले यो ब्याटलको विनर चाहिँ I think I'll go with Shadow.
आज चाहिँ स्याडोजले अलिकति एनर्जी देखाएन, स्याडो है सरी एनर्जी देखाएन। सिपी किङको चाहिँ फेरि पहिलादेखि भनिरहेको छ त्यो चिच्याउने बानी के बाबु, मलाई चाहिँ जहिले नि यस्तै प्रब्लममा पारिदिन्छ कि दामी दामी ऱ्यापरहरू भयो भने। आजलाई म स्याडोलाई दिन्छु।
तर आज स्याडोलाई म्याच गर्न चाहिँ सिपी किङ आएको थियो है आज। अनि तर मेरो लागि चाहिँ मैले चाहिँ तिमीलाई नै दिएको हो यो राउन्डमा, but Shadow is already through होइन। This is not raw bars, bro. This is ANTF, man. What the fuck, man? यो त अब डिसिजनै म्याटर गर्दैन होइन, बट म हप्पुलाई दिन्थेँ।
टुकीको पोस्टपछि बज्रले चाहिँ टुकीलाई पोक गर्दै चाहिँ एउटा स्ट्याटस फेरि पनि लेखेका छन्, कि त जज बस कि जान्ने नहो, लाइभमा हेर्दा र भिडियोमा सुन्दा फरक पर्छ, आफ्नो सेनामेनाले नेपोटिजम गर्दा चुपचाप बस्नेहरू अरूको जितलाई खल्लो बनाउने सिस्टम नले, रबार छुँदै एएनटिएफ स्याडोको परिश्रम अनुसार जित स्वीकार्य छ, एएनटिएफले राम्रो काम गरिरहेको छ भनेर यस्तै यस्तै लामो स्ट्याटस लेख्नु भएको छ। तपाईँले भिडियोलाई रोकेर पढ्न पनि सक्नुहुनेछ। त्यसको कमेन्ट बक्समा हेर्ने हो भने स्याडोको तर्फबाट पनि केही प्रतिक्रिया आएको छ। स्याडोले कमेन्टमा भनेका छन् कसैले केही बुझ्दैन, केही छैन, सबैलाई माया छ, पोखरा काठमाडौँ केही होइन, ब्याटल हो, सिपी भाइ पोखरा म काठमाडौँको ठाउँलाई नराम्रो भनेको होइन, हिपहप हो, हामी सबैले कल्चरको लागि गरिरहेको भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। स्याडोले चाहिँ पोखराको ऱ्यापर जेम्सीलाई चाहिँ पोक गर्नुभएको थियो र पोखरा ठाउँलाई पनि अलिकति ब्याटलमा पोक गर्नुभएको थियो। त्यस कारणले गर्दा त्यो पोक गर्नुको कारण भनेको ब्याटलमै सीमित हुन्छ जस्तो लाग्छ।
भाइबर साइमन, याबी, रेक्स, नवाज अन्सारी, जेम्सी अनि गोली।
हजुर। हजुर। म चाहिँ याबी फर्स्ट, त्यसपछि गोली, रेक्स, तेस्रोमा चाहिँ रेक्स, त्यसपछि जेम्सी दाई, भाइबर, नवाज दाई। कन्फ्युजिङ छ एकदम, अब सबै टोप हो है, तर भन्नुपर्दा चाहिँ अहिले स्तर मिलाउँदा अलिक गाह्रो भयो, पानी पनि खानु मन लागेन, क्वेसन पनि।
अनि वज्रको स्ट्याटस हेर्ने हो भने टप 6 ऱ्यापर छुटाउन लागेको थियो टुकीलाई चाहिँ, अनि टप 6मा चाहिँ पर्न सफल हुनुभएको थियो नवाज अन्सारी। त्यो विषयमा पनि कुराकानी गर्नुभएको छ, तपाईँले स्ट्याटस हेरिसक्नु भएको छ। एनटिएफबाट पनि टुकीको स्ट्याटस आइसके पछाडि कुरालाई प्रश्न पार्दै चाहिँ हामी अगाडिदेखि सकारात्मक तरिकाले काम गर्न खोजिरहेको छौँ, जजमेन्ट कसरी हुन्छ प्रत्यक्ष आएर तपाईँहरूले हेर्न सक्नुहुनेछ, कुनै पनि जजलाई यस्तो आरोप लगाउन पाइँदैन भन्दै नेपोटिजमको खण्डन गर्दै चाहिँ धेरै स्ट्याटस आएका छन्। तपाईँले भिडियोलाई रोकेर पढ्न सक्नुहुनेछ। यो न्युजहरूबारे थप खोजेर स्पष्ट बुझेर म अर्को भिडियोमा समावेश गर्नेछु। अहिलेको लागि यति नै।
घरले छोरो जन्माइदेऊ बरु एउटा सानो फ्यामिली होस्। कुराहरू स्ट्रेट अप होला, तिमी पनि भइसक्यो फेड अप। चाहिँदैन कुनै पनि खालको त्यो फेक लभ। कतिचोटि ट्रु, कतिचोटि भयो ब्रेक।
अब चाहिँ भने सङ्घहरूको बारेमा अपडेट दिन चाहन्छु। सङ्घहरूको बारेमा अपडेट दिनुपर्दा डिजे विश्वको प्रोजेक्ट अन्तर्गत तिम्रो मुड सङ चाहिँ सार्वजनिक भएको छ, जसमा चाहिँ दुईजना चलेका ऱ्यापरहरू फिचर हुनुहुन्छ। याबी एक्स 555 20 घन्टा अगाडि यो सङ सार्वजनिक हुँदा 1 लाखभन्दा माथि भ्युज हिट गरिसकेको छ भने अहिले 15 नम्बरमा ट्रेनिङ भइरहेको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। यो कोलाबोरेसन हामीले धेरै नै कुरेका थियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया देखाउन सक्नुहुनेछ।
आकाशमा 9 लाख तारा, तर तिमी भए पुग्छ मलाई, नजानु फेरि मबाट।
त्यसै गरी आजको लागि अर्को अपडेट लिल नोर्जाको तर्फबाट पर्न सफल भएको छ। लाइट नोर्जा नाइट रहेको सङको टाइटल यो चाहिँ म्युजिक भिडियोको साथमा चाहिँ सङ सार्वजनिक भएको हो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। अनि लिल नोर्जालाई कङ्ग्रेचुलेसन, 31,000 सब्सक्राइबर हिट भएको छ उहाँको युट्युब च्यानलमा।
घरमा खान मार छैन ऱ्यापर्सहरू हान्छ फ्लेक्स बढी, ऱ्यापर्सहरू केसरी बढिरहेछ केसरी, सबको एउटै भिजन एउटै फ्लो एउटै साउन्ड एउटै सोच, तेरो गीत चलेन मुजी त आफैलाई दे दोष साना चार।
त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट हार्डवर्कको तर्फबाट पर्न सफल भएको छ। कसरी रहेको सङको टाइटल यो सङ चाहिँ उहाँले अडियोको रूपमा सार्वजनिक गर्नुभएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
कसरी त्याग्न म सक्छु र तिमीलाई, जब कि तिमी मेरो मुटुमा छौ। कसरी भाग्नलाई सक्छौ र तिमी चाहिँ, जब कि म नै आउला सुटुक्क छेउ। कसरी त्याग्न म सक्छु र तिमीलाई, जब कि तिमी मेरो मुटुमा छौ।
आजको लागि अपडेटहरू यति नै थिए। म 7-8 घन्टा गाडीमा बसेर अहिले टक्क ओर्लेर चाहिँ भिडियो बनाइरहेको छु। दिमाग घुमिरहेको हुन्छ, गाडीको यात्रा कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ र भए पनि भिडियो बनाउने कोसिस गरेँ भन्दै भोलिदेखि कन्टिन्यू भिडियो आउनेछ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।